कान्तिपुर डायरीका साथमा म तारा। उद्योग वाणिज्य महासंघको विशेष साधारण सभाले 9 वर्षपछि संघीय ढाँचा अनुसार विधान संशोधन गर्ने निर्णय गरेको छ। राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा सम्पन्न भएको साधारण सभाले संघीय ढाँचा अनुसार विधान संशोधन गर्ने निर्णय गरेको महासंघका अध्यक्ष पशुपति मुरारकाले जानकारी दिनुभयो। यस्तै साधारण सभाले विधानमा वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुन पाउने निर्णय समेत गरेको छ। यस निर्णयसँगै वरिष्ठ उपाध्यक्ष भवानी राणा स्वत अध्यक्ष हुनुहुनेछ। विशेष साधारण सभा विरुद्ध महासंघकै पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार र कार्यसमिति सदस्य गोविन्द घिमिरेले दायर गर्नुभएको रिट उच्च अदालतमा पाटनले खारेज गरेपछि तोकिएकै मितिमा आज साधारण सभा भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकमा पछिल्लो समय निषेधको राजनीति मौलाएको भन्दै त्यसलाई कम गर्न सबैमा आग्रह गर्नुभएको छ। निषेधको राजनीतिले मुलुकलाई असन्तुलित तुल्याउने उहाँको भनाइ थियो। विश्व हिन्दू महासंघले आज पशुपति स्थित बनकाली क्षेत्रमा गरेको अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, निषेधको राजनीतिले मुलुकलाई असन्तुलित बनाउँछ, असन्तुलनले जनतामा उपेक्षा जन्माउँछ र उपेक्षितहरूमा विद्रोह पैदा हुन सक्छ। मुलुकको राजनीति ठिक हालतमा नरहेकाले जनतामा निराशा पैदा भएको उहाँको भनाइ थियो। शाहले भन्नुभयो, पछिल्लो निराशाले सबैले सोच्नै पर्ने बेला आएको छ। निराशाको कारक तत्त्व के हो भनेर जनताले प्रश्न गर्ने बेला आइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाअभियोगको प्रस्तावको विषयमा छलफल सुरु गर्नुभएको छ। दाहालले आज बिहान कंग्रेस सभापति शेरबहादुर देउवासँग यस विषयमा छलफल गर्नुभएको हो। छलफलका क्रममा देउवाले व्यक्तिगत भन्दा पनि पार्टीगत निर्णयपछि थप प्रक्रियाका विषयमा छलफल गर्ने बताउनु भएको दाहालको निजी सचिवालयले जनाएको छ। आजै बिहान लाजिमपाट स्थित दाहालको निजी निवासमा बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले संसदबाट कार्की विरुद्धको महाअभियोग पारित गराउने विषयमा सत्तारूढ दल कंग्रेसको आधिकारिक धारणा तय भएपछि थप छलफल गरेर अघि बढ्ने निर्णय भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा बोल्ने हेडक्वार्टर सदस्यहरूले पनि महाअभियोग प्रस्ताव पारित गराउने विषयमा अन्य दलहरूसँग पनि छलफल गरेर 2/3 बहुमत पुर्याउने वातावरण बनाउन नेतृत्वलाई सुझाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेकपा एमाले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गराउन पहलकदमी लिने निर्णय गरेको छ। सो पार्टीको आज बसेको संसदीय दलको बैठकले महाअभियोग प्रस्ताव पारित गराउन अन्य सबै दलसँग छलफल अघि बढाउने निर्णय समेत गरेको छ। बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तावलाई निष्कर्षमा पुर्याउन आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको सो पार्टीका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले नियम र प्रक्रिया विपरीत चल्न खोजेकाले हिजो महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको कारण जानकारी गराउँदै त्यसलाई पारित गर्न आफ्नो स्थानबाट पहल गर्नुपर्नेमा जोड दिनुभएको थियो। जनकपुर क्षीरेश्वरनाथ नगरपालिका 9 लालभिटी गाउँमा एक युवकलाई धारिलो हतियार प्रयोग गरी हत्या गरिएको छ। रामानन्द महतोको घरमा डेरा गरी बस्दै आएका कान्छा थारूले राजु भन्ने राजेश महतोलाई गैराती खाना खान डेरामा बोलाएर हत्या गरेको प्रहरीले जनाएको छ। महतोको हत्या आरोपमा लालभिटीकै नथुनी महतोलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक मनोज यादवले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।